بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरह हुदको आयत नम्बर 84 देखि 95 सम्मको नेपाली व्याख्या लिएर आयो उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुराहरूलाई अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाहको शुभ सन्देश सबै साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछ। याद राख्नुहोला कि अल्लाह तालाको शुभ सन्देश मुसलमानहरूको लागि मात्र नभई सम्पूर्ण मानवताको लागि छ। त्यसले गर्दा प्रत्येक मुस्लिमहरूले गर्नुपर्ने यो काम छ, यो यही हो कि तिनीहरूले आफ्नो जान्ने नजान्ने, चिन्ने न परिचित अपरिचित सबैको सामनेमा सकेसम्म चाहिँ के छ, अल्लाह तालाको यो सन्देश पुर्याउनमा चाहिँ अग्रसरता देखाओस्। त सुन्नुहोला सुरह हुदको आयत नम्बर 84 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وإلى مدين أخاهم شعيبا قال يا قوم اعبدوا الله ما لكم من إله غيره ولا تنقصوا المكيال والميزان إني أراكم بخير وإني أخاف عليكم عذاب يوم محيط. र मदियनतिर उनका भाइ शुआइबलाई पठायौँ त उनले भने, हे मेरो समुदाय, अल्लाहकै उपासना गर, उसबाहेक अरू कोही सत्य पूजनीय छैन र नापतौलमा पनि कमी नगर। मैले तिमीलाई समृद्धि देख्दछु र मलाई तिम्रो बारेमा एउटा यस्तो दिनको सजायको भय छ जुन तिमीलाई आएर घेरिहाल्छ। فيا قوم أوفوا المكيال والميزان بالقسط ولا تبخسوا الناس أشياءهم ولا تعثوا في الأرض مفسدين। र हे मेरो कौम, नापतौल न्यायपूर्ण रूपले गर्दै गर र मानिसहरूलाई तिनीहरूको कुराहरूमा कमी नगर र पृथ्वीमा उपद्रव र उत्पात नमचाऊ। बक़ियतुल्लाहि खैरुल लकुम इन कुन्तुम मुमिनीन इन कुन्तुम मुमिनीन वमा अना अलैकुम बिहफीज। अल्लाहद्वारा हलाल भनिएको जे छ तिम्रो लागि धेरै राम्रो छ, यदि तिमी इमानवाला हौ र म तिमीमाथि संरक्षक होइन। قالوا يا شعيب أصلاتك تأمرك أن نترك ما يعبد آباؤنا أو أن نفعل في أموالنا ما نشاء إنك لأنت الحليم الرشيد. तिनीहरूले जवाब दिए, हे शुआइब, के तिम्रो नमाजले तिमीलाई यो आदेश दिन्छ कि जसलाई हाम्रा पूर्वजहरूले पुज्दै आएका छन् हामीले तिनीहरूलाई छोडिदियौँ र आफ्नो सम्पत्तिबाट जुन काम हामी लिन चाहन्छौँ त्यो गर्न पनि छाडिदियौँ। तिमी त साह्रै कोमल हृदयका र सत्यनिष्ठ मानिस हौ। قال يا قوم أرأيتم إن كنت على بينة من ربي अला बय्यिनतिन मिन रब्बी वरज़क़नी मिन्हु रिज़्क़न हसना वमा उरीदु अन उखालिफकुम इला मा अनहाकुम अन्हु इन उरीदु इल्लल इस्लाह मस्ततअत वमा तौफीक़ी इल्ला बिल्लाह अलैहि तवक्कल्तु व इलैहि उनीब। उनले भने कि हे मेरो कौम, हेर त यदि मसँग आफ्नो पालनकर्ताबाट स्पष्ट प्रमाण प्राप्त छ भने र उसले मलाई आफ्नो तर्फबाट पवित्र जीविका दिएको छ र म चाहन्न कि जुन कुरोबाट तिमीलाई मनाही गर्छु स्वयं मैले नै त्यो गर्न थालौँ। म त जहाँसम्म हुन सक्छ तिम्रो सुधार चाहन्छु र मेरो क्षमता अल्लाहकै कृपाले छ। म उसैमाथि भरोसा राख्दछु र उसैतिर प्रवृत्त हुन्छु। वया कौम ला यजरिमन्नकुम शिक़ाक़ी अन युसीबकुम मिस्लु मा असाब कौम नूह औ कौम हूद औ कौम हूद औ कौम सालिह वमा कौम लूत मिनकुम बिबईद। र हे मेरो समुदायका मानिसहरू हो, कतै मेरो विरोध तिमीहरूलाई त्यस्तो सजायको हकदार नबनाओस् जुन नूहको कौम व हुदको समुदाय व सालेहको कौमलाई भएको थियो र लूतको कौम त तिमीबाट केही टाढा छैन। वास्तगफिरू रब्बकुम सुम्म तुबू इलैहि इन्न रब्बी रहीमुन वदूद। तिमी आफ्नो पालनकर्तासित क्षमा माग र उसको अगाडि प्रायश्चित गर। निश्चित रूपमा मेरो पालनकर्ता दयावान र माया गर्नेवाला छ। قالوا يا شعيب ما نفقه كثيرا مما تقول وإنا لنراك فينا ضعيفا ولولا رهطك لرجمناك وما أنت علينا بعزيز। तिनीहरूले भने, हे शुआइब, तिम्रा धेरै जसो कुराहरू हामीले बुझ्दैनौँ र हामीले देख्दछौँ तिमी धेरै कमजोर पनि छौ र यदि तिम्रा खानदानको ख्याल नभएको भए हामी तिमीलाई ढुङ्गा हानेर खत्म पारिदिन्थ्यौँ र तिमीलाई हामी विरुद्ध शक्ति पनि छैन। قال يا قوم أرهطي أعز عليكم من الله واتخذتموه وراءكم ظهريا إن ربي بما تعملون محيط। उनले भने कि हे मेरो समुदायका मानिसहरू हो, कि मेरो दाजुभाइहरूको सम्मान तिम्रो लागि अल्लाह भन्दा धेरै छ र यसकारण तिमीले उसलाई आफ्नो पछाडि राखेका छौ। निसन्देह मेरो पालनकर्ताले त तिम्रा सम्पूर्ण क्रियाकलापलाई घेरेको छ। ويا قوم اعملوا على مكانتكم إني عامل سوف تعلمون من يأتيه عذاب يخزيه ومن هو كاذب وارتقبوا إني معكم رقيب। र हे मेरो कौमका मानिसहरू, तिमी आफ्नो ठाउँमा काम गर्दै जाऊ, म आफ्नो ठाउँमा गर्दै जान्छु। तिमीलाई छिट्टै थाहा भइहाल्नेछ कि तिरस्कारपूर्ण सजाय कसमाथि आउँछ र झुटा को छ। तिमी प्रतीक्षा गर, म पनि तिम्रो साथमा प्रतीक्षा गर्छु।
فلما جاء أمرنا نجينا شعيبا والذين آمنوا معه برحمة منا وأخذت الذين ظلموا الصيحة فأصبحوا في ديارهم جاثمين। र जब हाम्रो सजाय आइपुग्यो त हामीले शुआइब र ती मानिसहरू जसले उनको साथमा इमान लाएका थिए आफ्नो कृपाले बचाइहाल्यौँ र जो अत्याचारी थिए तिनीहरूलाई प्रचण्ड विस्फोटले आफ्नो चपेटमा लिइहाल्यो, जसले गर्दा तिनीहरू आफ्नो घरमा लम्पसार परिहाले। कअल्लम यग्नौ फीहा अला बुअदन लिमदियन कमा बअदत समूद। यस्तो कि त्यसमा कहिले बसेकै थिएनन्। जानिराख कि मदियनमाथि त्यस्तै तिरस्कार छ जुन प्रकारको तिरस्कार समूदमाथि थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो थियो सुरह हुदको आयत नम्बर 84 देखि 95 सम्मको नेपाली व्याख्या जो मैले तपाईँहरूको सामनेमा राखेँ। आशा छ कि तपाईँहरू आफै सुन्नुहुन्छ र सँगै अरू साथीहरूसँग सेयर गरेर यो शुभ कार्यमा मेरो साथ दिनुहुन्छ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून् र सधैँ सत्य र सोझोको मार्गमा राखुन्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।